कम्पाउन्डिङ भनेको के हो र यसले कसरी काम गर्छ? कम्पाउन्डिङ गरेर कसरी सानो इन्भेस्टमेन्टलाई करोडौँ बनाउन सकिन्छ? सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा के फरक छ? कम्पाउन्डिङ कहाँ र कसरी गर्ने हो? आजको यस भिडियोमा यही विषयमा रहेर जानकारी दिन गएको छु। यदि हजुरहरू पनि कम्पाउन्डिङ गर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कम्पाउन्डिङलाई बुझौँ एउटा उदाहरणबाट। एउटा राज्यमा शास्त्री नाम गरेको एउटा कवि थिए। विविध कारणवश उनको आर्थिक अवस्था नाजुक भएको कारण उनी सहयोग माग्न भनेर राजाको राजदरबारमा गएछन् र त्यहाँ राजाले कविता सुनाउन आग्रह गरेपछि कविले आफ्नो कविता सुनाएछन् र त्यसबाट राजा प्रसन्न भएर राजाले तिमी के माग्न चाहन्छौ माग भनेर कविलाई भनेपछि कविले चेस बोर्ड देखाउँदै भनेछन्, महाराज मलाई यो चेसको सुरुको कोठामा एउटा र त्यसपछि क्रमशः प्रत्येक कोठामा त्यसको डबल डबल गरेर चामलको दाना दिनुभयो भने म प्रसन्न हुने थिएँ भनेर भनेपछि राजाले चामलको दाना मात्र, मैले त सुन हिरा मोती माग्छ होला भनेको थिएँ भन्दै आफ्ना मन्त्रीहरूलाई चामल राखिदिन आदेश दिएछन् र यसरी पहिलो बक्समा एक, दोस्रो बक्समा 2 दाना, तेस्रो बक्समा 4 दाना, चौथो बक्समा 8 दाना गर्दै राखेछन्। जब दशौँ बक्समा पुग्दा चामलको 500 दाना राख्नु परेछ। यसरी 32औँ बक्समा पुग्दा त चामलको 214,74,83,648 पुगेछ र छिट्टै गन्ती अर्बौँ खर्बौँमा पुगेछ र राजाले 64 बक्ससम्म चामलको दाना दिन नसकेर आफ्नो सम्पूर्ण राज्य कविको नाममा गरिदिएछन्। यसरी यसको सुरुवात चाहिँ एउटा मात्र चामलको दानाबाट भएको थियो। त्यसैले गर्दाखेरि कम्पाउन्डिङलाई अल्बर्ट आइन्स्टाइनले दुनियाँको 8औं अजुबा भनेर भनेका थिए र कम्पाउन्डिङमा सानो सानो रकमलाई पनि जम्मा गरेर ठुलो रकम बनाउन सकिन्छ। यो त भयो कम्पाउन्डिङको एउटा उदाहरण। हामीले सिम्पल भाषामा भन्ने हो भने कम्पाउन्डिङ भनेको के हो त? साधारण भाषामा भन्ने हो भने कम्पाउन्डिङ भनेको चाहिँ कुनै पनि व्यक्तिले आफ्नो पुँजीलाई इन्भेस्टमेन्ट गर्छ र त्यो पुँजीहरूलाई प्रयोग गर्न दिए बापत त्यसबाट ब्याज प्राप्त गर्छ र त्यो ब्याजलाई चाहिँ उसले फेरि रिइन्भेस्ट गर्यो र ब्याजमा पनि फेरि ब्याज प्राप्त गर्यो भने त्यसलाई चाहिँ कम्पाउन्डिङ भनिन्छ। भन्नुको मतलब ब्याजको रकममा पनि ब्याज प्राप्त गर्ने गरी गरिएको एउटा इन्भेस्टमेन्ट हो कम्पाउन्डिङ भनेको। अब लागौँ कम्पाउन्डिङ अफ मनीतर्फ। मानौ एउटै वर्षमा दुईजना बच्चाहरू जन्मिएछन्। एउटाको नाम राम र अर्काको नाम श्याम रहेछ र दुवै बच्चाको प्यारेन्ट्सले लङ टर्मसम्मलाई सोच्ने भएकोले र पैसाको इम्पोर्टेन्ट बुझेको हुनाले तिनी दुईवटै बच्चा राम र श्याम जन्मदाखेरि रामको प्यारेन्ट्सले 1 लाख रुपियाँ 15% सिम्पल इन्ट्रेस्टको दरमा फिक्स डिपोजिट गरिदिनु भएछ भने श्यामको प्यारेन्ट्सले पनि 1 लाख रुपियाँ सेयर मार्केटमा वार्षिक मिनिमम 15% रिटर्न आउने गरी लगानी गरिदिनु भएछ। तर यो चाहिँ कम्पाउन्डिङ इन्ट्रेस्ट हुने गरी रहेछ र पछि राम र श्याम 58 वर्षको हुँदा उनीहरू चाहिँ रिटायर लाइफ बिताउने बेलामा चाहिँ राम र श्यामको प्यारेन्ट्सले भन्नुभएछ, छोरा हामीले तिम्रो रिटायर लाइफको लागि 1 लाख रुपियाँ जम्मा गरिदिएका छौँ भनेर भनिसकेपछि रामले ब्याङ्कमा गएर अमाउन्ट चेक गर्दा 15% सिम्पल इन्ट्रेस्टको दरले त्यो पैसा 9.7 गुणाले बढेर 9,70,000 भएछ भने श्यामको वार्षिक 15% कम्पाउन्ड इन्ट्रेस्टको दरले 1 लाख रुपियाँ बढेर 33,14,93,288.90 रुपियाँ भएछ। यसरी नर्मल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा आकाश पातालको फरक हुन्छ। यदि कम्पाउन्डिङ इन्ट्रेस्ट हो भने इन्ट्रेस्ट रकममा पनि पुनः इन्ट्रेस्ट प्राप्त हुन्छ। त्यसैले गर्दाखेरि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्डिङ इन्ट्रेस्ट मध्ये कम्पाउन्डिङ इन्ट्रेस्टबाट धेरै रिटर्न प्राप्त हुन्छ। मानव मैले हजुरहरूलाई दुईवटा कुराहरू अफर गरेँ। एउटा अफरमा चाहिँ हजुरहरूलाई मैले डेली 0.01 रुपियाँको दरले क्रमशः यो चाहिँ डेली डबल हुने गरी सुरुको दिन 0.01, दोस्रो दिन 0.02, तेस्रो दिन 0.04, चौथो दिन 0.08 गरेर 30 दिनसम्म दिने अफर गरेँ। र अर्को अफर चाहिँ दिनको 10-10 हजारको दरले मैले 30 दिनसम्म दिने अफर गरेँ भने हजुरले कुन अफरलाई चुज गर्नुहुन्छ? यदि हजुरहरूले दिनको 10-10 हजारको दरले दिने अफरलाई चुज गर्नुहुन्छ भने 30 दिनमा चाहिँ हजुरको हातमा 3 लाख रुपियाँ प्राप्त हुन्छ भने दिनको 0.01 रुपियाँ र भोलिपल्ट 0.02 गरेर यसरी डेली डबल हुने अफर चुज गर्नुभयो भने हजुरको हातमा 53,68,709.12 रुपियाँ आउँछ। यसरी कम्पाउन्डिङले काम गर्छ र यो दुईवटा उदाहरणबाट हजुर बुझ्न सक्नुहुन्छ कि पावर अफ कम्पाउन्डिङ अथवा कम्पाउन्डिङ भनेको के हो र कम्पाउन्डिङले चाहिँ कसरी सानो अमाउन्टलाई एकदमै ठुलो अमाउन्ट बनाउन सक्छ भन्ने बारेमा बुझ्न सक्नुहुन्छ। तर कम्पाउन्डिङ गर्नुभन्दा पहिले हामीले दुईवटा कुरालाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ जसले कम्पाउन्डलाई एकदमै ठुलो इफेक्ट पारिरहेको हुन्छ। एउटा रहेको छ कम्पाउन्डिङ गर्ने टाइम र अर्को रहेको छ कम्पाउन्डिङ गर्दाखेरि प्राप्त भएको इन्ट्रेस्ट रेट हो। कम्पाउन्डिङ गर्दाखेरिको टाइम र इन्ट्रेस्ट रेटले कम्पाउन्डिङको फाइनल अमाउन्टलाई चाहिँ एकदमै ठुलो असर गर्छ। यदि कम्पाउन्डिङ गर्ने टाइम एकदमै ठुलो अथवा लामो समयसम्म छ भने त्यसबाट प्राप्त हुने रिटर्न पनि एकदमै धेरै हुन्छ भने कम्पाउन्डिङ गरेको समय एकदमै छोटो छ भने त्यसबाट प्राप्त हुने रिटर्न पनि एकदमै थोरै हुन्छ। त्यसैले गर्दाखेरि कम्पाउन्डिङ गर्दाखेरि इन्ट्रेस्ट रेट र टाइममा ध्यान दिनुपर्छ। यसलाई एउटा उदाहरणबाट बुझौँ अथवा टाइमको असर। दुईजना साथीहरू राम र श्याम रहेछन् र रामले 20 वर्षको उमेरमा इन्भेस्टमेन्टको महत्त्व बुझ्यो र उसले आफ्नो इन्कमको वार्षिक 5,000 को दरले इन्भेस्ट गरेछ, जसमा उसले वार्षिक 5,000 हाल्दै गयो र उसले त्यो 5,000 को ब्याज अर्को वर्ष जोडिएर त्यसमा फेरि ब्याज प्राप्त गर्ने गरी कम्पाउन्डिङ इन्ट्रेस्ट पाएछ र उसको उमेर 60 वर्ष अर्थात् 41 वर्षसम्म उसले इन्भेस्ट गरेछ र 60 वर्षको उमेरमा चाहिँ ऊ रिटायर लाइफ जिउनको लागि उसले आफ्नो सम्पूर्ण इन्भेस्टमेन्ट अमाउन्टलाई चाहिँ झिक्ने नितो गरेछ र उसले 60 वर्षमा 1,17,69,984 रुपियाँ प्राप्त गर्छ, जसलाई यो टेबलबाट पनि हेर्न सक्नुहुन्छ। यो टेबलमा देखिएको छ सुरुमा उसले 5,000 रुपियाँ लगाएको छ र त्यसमा 750 इन्ट्रेस्ट पाएको छ र त्यो टोटल जोड्दाखेरि 5,750 भएको छ र त्यो 5,750मा फेरि 5,000 जोड्दा 10,750 हुन्छ र त्यसमा यसले फेरि इन्ट्रेस्ट चाहिँ 1,612.50 प्राप्त गरेको छ। यसरी उसले इन्ट्रेस्टमा पनि इन्ट्रेस्ट प्राप्त गरेको छ। त्यस्तै श्यामले पनि 30 वर्षको उमेरमा आएर बल्ल इन्भेस्टमेन्टको महत्त्व बुझ्यो। उसले 30 वर्षको उमेरमा चाहिँ उसको इन्कम पनि एकदमै वृद्धि भएको छ र मार्केटबाट प्राप्त हुने इन्ट्रेस्ट अथवा रिटर्न पनि वृद्धि भएको छ। त्यसैले गर्दाखेरि उसले 30 वर्षमा आएर वार्षिक 6,000 रुपियाँ इन्भेस्ट गर्ने निधो गर्छ, जसमा चाहिँ उसले 16% वार्षिक रिटर्न प्राप्त गर्छ र उसले 30 वर्षमा इन्भेस्टमेन्ट सुरु गरिसकेपछि अब आउने 30 वर्षमा ऊ रिटायर लाइफ जिउन चाहन्छ र उसले 30 वर्षको लागि इन्भेस्टमेन्ट गर्छ। यसरी ऊ 60 वर्षको भएर रिटायर हुँदाखेरि उसले इन्भेस्टमेन्ट अमाउन्ट एकमुष्ट रूपमा झिक्छ, जसमा उसले 36,90,969.65 रुपियाँ पाउँछ। यसरी रामले भन्दा श्यामले 1,000 बढी अमाउन्ट इन्भेस्टमेन्ट गरेको छ र 1% बढी ब्याजदर प्राप्त गरेको छ, तर पनि रामले जति रिटर्न श्यामले प्राप्त गर्यो नसकेको छैन। यसरी सानो अमाउन्ट भए पनि धेरै टाइमसम्म इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो रिटर्न प्राप्त गर्न सकिन्छ, जसलाई यो टेबलबाट पनि हेर्न सक्नुहुन्छ। यो टेबलमा सुरुमा उसले 6,000 रुपियाँ लगाएको छ र त्यसमा उसले वार्षिक 960 रुपियाँ रिटर्न अथवा इन्ट्रेस्ट प्राप्त गर्यो र उसको अमाउन्ट जोडिँदाखेरि 6,960 भयो र अर्को वर्ष पनि उसले फेरि 6,000 रुपियाँ इन्भेस्टमेन्ट गर्यो र 6,000 रुपियाँमा उसको 960 रुपियाँ जोडियो र टोटल 12,960मा फेरि उसले इन्ट्रेस्ट प्राप्त गर्यो, जुन इन्ट्रेस्ट चाहिँ 2,073.60 रुपियाँ रहेको छ। यसरी उसले इन्ट्रेस्टमा पनि इन्ट्रेस्ट प्राप्त गरेको छ, तर पनि उसको फाइनल अमाउन्ट चाहिँ रामको भन्दा थोरै छ। यो उनको पछाडि एउटा मात्र कारण रहेको छ र त्यो हो टाइम। किनभने रामले 41 वर्षसम्म इन्भेस्टमेन्ट गर्यो तर श्यामले जम्मा 30 वर्षसम्म इन्भेस्टमेन्ट गर्यो। उसको अमाउन्ट बढी भए पनि इन्ट्रेस्ट रेट बढी भए पनि टाइम चाहिँ थोरै थियो, जसले गर्दाखेरि उसको रिटर्न पनि थोरै हुन गयो। त्यस्तै गरी इन्भेस्टमेन्टलाई अथवा कम्पाउन्डिङलाई चाहिँ अर्को कुराले पनि फरक पारेको हुन्छ र त्यो हो इन्भेस्टमेन्टबाट प्राप्त हुने इन्ट्रेस्ट रेट। यहाँ 5,000 वार्षिक 15% को दरले 41 वर्षसम्म इन्भेस्टमेन्ट गर्दा 1,17,69,984 रुपियाँ पाएको छ। तर यदि इन्ट्रेस्ट रेट 15%बाट मात्र 1% घटेर 14% भएको थियो भने उसको रिटर्न जम्मा 87,26,179 रुपियाँ हुने थियो। त्यस्तै इन्ट्रेस्ट रेट अझ 1%ले घटेर 13% भएको भए उसको रिटर्न 64,77,644.74 हुने थियो। यसरी कम्पाउन्डिङलाई इन्ट्रेस्ट रेटले पनि एकदमै ठुलो असर गरिरहेको हुन्छ।
जति धेरै इन्ट्रेस्ट रेट भयो त्यति नै धेरै रिटर्न अमाउन्ट प्राप्त हुन्छ। र यो भिडियो हेरिसकेपछि हजुरले पावर अफ कम्पाउन्डिङको बारेमा बुझ्नु भयो होला। तर पावर अफ कम्पाउन्डिङ भनेको के हो, पावर अफ कम्पाउन्डिङले कसरी काम गर्छ भन्ने कुरा त बुझ्नुभयो। तर हजुरहरूलाई लाग्न सक्छ मेरो उमेर धेरै भइसक्यो अथवा मसँग इन्भेस्टमेन्ट गर्नको लागि धेरै टाइम छैन, जसले गर्दाखेरि मैले थोरै रिटर्न प्राप्त गर्ने भए भनेर सोच्नु भएको छ होला। यसको समाधान गर्नको लागि हजुरहरूसँग टाइम थोरै छ भने हजुरहरूले इन्ट्रेस्ट रेट अथवा रिटर्न चाहिँ बढी भएको र आफ्नो एनुअल इन्भेस्टमेन्ट चाहिँ बढी लगाउनु पर्ने हुन्छ। जस्तै हजुरहरूसँग टाइम थोरै छ भने इन्ट्रेस्ट रेट 15%को सट्टा 16-17% भएको ठाउँहरू खोज्नुहोस्। जस्तै स्टक मार्केटलाई लिन सक्नुहुन्छ, जहाँबाट 15% मात्र नभएर त्यहाँभन्दा एकदमै धेरै पनि रिटर्न प्राप्त गर्न सक्नुहुन्छ। र यसमा अगाडिको उदाहरणमा मैले 5,000 दिएको थिएँ भने यसमा हजुरले 6-7 हजार लगानी गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि हजुरको एनुअली इन्भेस्टमेन्ट अमाउन्ट पनि बढ्छ र एनुअली इन्ट्रेस्ट रेट पनि बढ्छ अथवा एनुअली रिटर्न रेट पनि बढ्छ, जसले गर्दाखेरि हजुरहरूले केही टाइम थोरैसम्म इन्भेस्टमेन्ट गर्नुहुन्छ भने पनि त्यसबाट कम्पेरिजन रूपमा केही बढी रिटर्न प्राप्त गर्न सक्नुहुन्छ। यसरी पावर अफ कम्पाउन्डिङले सानो अमाउन्टलाई पनि एकदमै ठुलो अमाउन्ट बनाउने भएकाले अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, compound interest is the eighth wonder of the world. He who understand it earn it, he who doesn't understand he pay it. उहाँले भन्न खोज्नुभएको छ कि जसले पावर अफ कम्पाउन्डिङको बारेमा जानेको छ उसले कमाउँछ र जसले पावर अफ कम्पाउन्डिङको बारेमा जानेको छैन उसले गुमाउँछ। हो, हामीहरूले विभिन्न सामानहरू तथा गाडी घरहरू खरिद गर्दाखेरि इएमआईमा खरिद गऱ्यौँ भने त्यसमा पनि कम्पाउन्डिङ लागेको हुन्छ, जसले गर्दाखेरि हामीले त्यसलाई तिर्नुपर्ने ब्याजमा पनि ब्याज तिरिरहेका हुन्छौँ। यसरी जसले कम्पाउन्डिङ इन्ट्रेस्टको बारेमा थाहा छैन उसले इएमआई यस्तोमा सामानहरू खरिद गरेर पैसा गुमाउँछ। त्यस्तै जसले पावर अफ कम्पाउन्डिङको बारेमा जानेको छ उसले चाहिँ पावर अफ कम्पाउन्डिङ अनुसार इन्भेस्टमेन्ट गर्छ र त्यसबाट प्राप्त भएको इन्ट्रेस्टलाई पनि फेरि इन्भेस्टमेन्ट गर्छ र उसले सानो अमाउन्टलाई पनि धेरै ठुलो अमाउन्ट बनाउन सक्छ। त्यसैले गर्दाखेरि अल्बर्ट आइन्स्टाइनले पावर अफ कम्पाउन्डिङलाई यो दुनियाँको आठौँ अजुबा भनेर भनेका छन्। पावर अफ कम्पाउन्डिङको इफेक्ट चाहिँ एकदमै लामो समयपछि देखा पर्छ, जसले गर्दाखेरि धेरै मानिसहरूले बिचमा नै यसलाई छोडिदिएका हुन्छन्। जस्तै मैले हजुरहरूलाई सुरुमा दिएको थिएँ दुईवटा अफर, एउटा डेली 0.01 रुपियाँ र त्यसको भोलिपल्ट त्यसको डबलको दरले दिने र अर्को चाहिँ डेली 10,000को दरले दिने हो। यसमा पनि 15 दिनसम्म मैले 0.01को दरले दिएको भए हजुरको हातमा 15 दिनको दिन जम्मा 163.84 रुपियाँ आउने थियो भने हजुरले 10,000को दरले लिएको भए 1,50,000 हुने थियो। यसरी मानिसले 1,50,000लाई ठुलो अमाउन्ट देखेर 1,50,000 प्राप्त गर्ने बाटोतर्फ लाग्छन्। तर यही 0.01 रुपियाँलाई मैले 29 दिनसम्म दिँदाखेरि हजुरको हातमा 26,84,354.56 रुपियाँ हुन्छ र मात्र एक दिन बढी 29 दिनबाट 30 दिनसम्म अथवा एक दिन बढी दिँदा हजुरको हातमा 26,84,354.56 रुपियाँको डबल भएर 53,68,709.12 रुपियाँ हुन्छ। यसरी पावर अफ कम्पाउन्डिङमा चाहिँ एक दिनले पनि एकदमै ठुलो महत्त्व खेलेको हुन्छ र एक दिनमा भए पनि ठुलो रिटर्न प्राप्त हुन्छ। त्यसैले गर्दाखेरि हामीहरूले पावर अफ कम्पाउन्डिङलाई बुझ्नुपर्छ र पावर अफ कम्पाउन्डिङबाट इन्ट्रेस्ट प्राप्त हुने गरी आफ्नो लगानी गर्नुपर्ने हुन्छ। र यो त भयो पावर अफ कम्पाउन्डिङको बारेमा। तर हामीले त पावर अफ कम्पाउन्डिङ कसरी प्राप्त गर्न सक्छौँ भनेर लाग्न सक्छ हजुरहरूलाई। पावर अफ कम्पाउन्डिङ प्राप्त गर्नको लागि हामीहरूले स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्न सक्छौँ र स्टक मार्केटमा कसरी पावर अफ कम्पाउन्डिङले काम गर्छ भनेर जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। म अर्को भिडियोमा स्टक मार्केटमा पावर अफ कम्पाउन्डिङले कसरी काम गर्छ भनेर जानकारी दिनेछु। र आजको यस भिडियोलाई म समराइज गर्न चाहेँ। पावर अफ कम्पाउन्डिङ अथवा कम्पाउन्डिङ इन्ट्रेस्ट भनेको चाहिँ इन्ट्रेस्ट रकममा पनि इन्ट्रेस्ट प्राप्त गर्ने एउटा मेथड हो। यसलाई दुईवटा कुराहरूले इफेक्ट गरेको हुन्छ, एउटा टाइम र अर्को इन्ट्रेस्ट रेट। जसले पावर अफ कम्पाउन्डिङको बारेमा जानेको हुन्छ उसले धेरै अमाउन्ट कमाउँछ, जसले पावर अफ कम्पाउन्डिङको बारेमा जानेको हुँदैन उसले इएमआई लगायतका विभिन्न ऋणहरूबाट उसले आफ्नो ठुलो अमाउन्ट गुमाउँछ। यसरी सानो अमाउन्टलाई भए पनि धेरै समयसम्म कम्पाउन्डिङ इन्ट्रेस्टमा लगानी गरेर धेरै ठुलो अमाउन्ट बनाउन सकिन्छ। यसको लागि इन्भेस्टमेन्ट अमाउन्ट, टाइम र इन्ट्रेस्ट रेटले ठुलो भूमिका खेलेको हुन्छ।
आजलाई यति नै। अर्को भिडियोमा सेयर मार्केटमा कसरी कम्पाउन्डिङ गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिनेछु। यदि हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.